हात देऊ लुफी, लुफी मेरो लुफु मेरो।
जतिखेर 24 घन्टा यही काम पाइन चाहिँ लुफी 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 यसैलाई सुहाएर बसिरहेको।
अच्छा, अनि के गरेर बस्नु त दिनभरि?
होइन, बुढोले के खान्छ कसो गर्छ के तँलाई मतलब छैन?
मैले कसलाई होइन, हात खुट्टा सग्ला भएको बुढो यत्रो मान्छे भएपछि त तपाईँ पकाएर खाइहाल्नुहुन्छ नि। यो बिचरा बेजुबान पशुले कसरी पकाएर खान्छ?
सौतै लिएर आएछ यार, यसलाई मात्र चाकर गर्छ, मलाई मतलबै गर्दैन।
लुफी यता आऊ।
यसैलाई मात्र स्याहारेर बस। कहिले मलाई सुमसुमाकी छेस्, मिलिउ गरेको छ कुकुरलाई चाहिँ लुफी लुफी गर्छ।
होइन, यो बिचरा यत्रो यत्रो कसको छाउरो बच्चो लिएर आएको, मैले यसलाई माया गरेन भनेर लिएर आएको। अब म तपाईँलाई सुमसुमाएर बस्छु, त्यो बिचरा बेजुबान पशुलाई छोडेर जान्न। बरु यसको लागि दुध बिस्कुट ल्याइदिनु त। आज बिहान त
त्यही त, यसको लागि दुध बिस्कुट लिएर आउनु त, मैले के खान्छु मतलब छैन। यसको लागि दुध बिस्कुट के छ अरू अरू के?
मासु सकिएको छ यसको बिचरा।
ए मासु राम्रो राम्रो।
आऊ लुफी, हात देऊ, हात देऊ।
यसको जिन्दगी देखेर त नि मलाई बेकार मान्छे भएर जन्मेछु, कुकुरै भएको भए पनि बन्दा यतिको इज्जत पाउने छु।
यसलाई किन तपाईँले कुकुर भनेको? तपाईँलाई लाज शरम लाग्दैन अलिकति? यो कुकुर हो, यसको नाम छैन लुफी भन्न सक्नुहुन्न?
यो
आजदेखि आइन्दा यसलाई तपाईँले कुकुर भनेर यसको नाम काट्नुभयो भने मैले जानेको छु।
वा, यो तेरो बाउपट्टिको कि आमापट्टिको? यो कतापट्टिको तेरो?
यो मैपट्टिको यो।
यो घरमा त मेरो भन्दा इज्जत यसकै छ त। यहीसँग बिहे गरेर आएको होस् त, यहीसँग साथ फेर घुमेकी होस्, यहीसँग सती जान्थेस्, स्वर्ग जाँदा यहीसँग त कुरा गर्छस्, खालि यसैको मात्र चाकर छ।
कति रिस गर्नु होइन, त्यो पशुको समेत तपाईँ रिस गर्नुहुन्छ।
के गर्नु त, मान्छे पशु भइसके, त्यो पशुलाई तैँले मान्छे भन्दा उपर राखिसकिस् तैँले।
ऊ उहाँ कहाँ गयो अब, कहाँ त्यो त्यसलाई गएर टोइलेट गराउनु त जानु।
एउटा ठिक त्यति काम छ, त्यसलाई गएर म टोइलेट गराउने, त्यसलाई म अर्को गराउने, त्यही काम मेरो बाँकी छैन अब रहने। अनि यो दुनियाँ बाटा बाटो टोइलेट गराउने त यो तँलाई त हान्नु पर्ने खुस्किने गरी कुकुरलाई लगेर अर्का घर अगाडि टोइलेट गराउने गराउने, बाटो बाटो टोइलेट गराउने, कुकुर तिम्रो त्यही काम बाँकी छ। बाटा बाटामा तेरो के अरे कुकुरलाई ढगाउँदै लिएर हिँड र मान्छेले तँलाई हान्छन् खुस्किने थाप्नु छ कुरा गर्छ।
तपाईँ एउटा कुरा फेरि यसलाई कुकुर नभन्नु, म भन्दैछु, यसको नाम लुफी हो।
यसको नाम त्यही त, यसलाई कुकुर नभन्नु, तँलाई कसलाई कुकुर भन्नु त? कुकुरलाई कुकुर नभन्दा अब के भन्नु? यस्तालाई किन बाटोमा लानु? पाल्नेले यसलाई त चाकर गर्ने, टोइलेटमा लगेर के त्यहाँनिर हगाउनु, डाइपर लगाइदिए, आफै सोर्नु नि कुरो त्यो। दुनियाँ लगेर अर्का घर अगाडि घर अगाडि बाटा बाटा तिमीहरूको दुनियाँ जान्ने हुन्छ।
लुफी लुफी, यसलाई गएर त्यो टोइलेट गराउनु त जानु चाँडो।
हेर न, उस जन्ममा त यही कुकुरको साथी थियो कि क्या?
के कुकुरको?
मान्छे यहाँ भोकले खुत्रुक हुन आँटिसक्यो, केही गरेर पका न खुवा मलाई।
तपाईँको भोकसँग मलाई सरोकार छैन। यो दिनभरि लुफीलाई आज एक्लै छोडेको छु, योसँग मैले खेल्न पाएको छैन। लुफी लुफी मेरो लुफी।
आज यो
खबरदार, खबरदार,
आज यो घरमा कि यो ज्यामाराज बस्छ कि म बस्छु? कुरा गर्छु।
तपाईँले यसलाई पिट्नु भनेको मलाई पिट्नु सर हो। यसलाई कुट्दाखेरि मलाई दुख्छ, बुझिहाल्नु।
त्यसो भए तँलाई यसको फेरि यो उत्तिकै छ फेरि वफादार फेरि।
हुँदैन त, आफ्नो मालिकको वफादार, आफ्नो आमाको जसले माया उसलाई माया गर्छ नि उसले यस्तै गर्छ। लु मलाई पिट्नु त, यसले तपाईँलाई आज तपाईँलाई छोड्दैन। हेर्नु, आऊ आऊ, कति वफादार छ, नुनको सोझो यसले गर्छ। यसले को आफ्नो को पराई भनेर नि यो बरु पशुले बुझ्छ, तपाईँलाई त्यति लाग्दैन।
यो ज्यामराजलाई यहाँबाट हटाएर मेरो सातो लगेर
आऊ लुफी आऊ,
यो त उस जन्मको मेरो सौते रहेछ क्यार, छुनु पनि हुँदैन।
फेरि आउँदैछ फेरि।
फेरि मार्छ यो स्याल। राम्रो ऊ जन्ममा त्यो ऋण खाएको रहेछु मैले, यस जन्ममा मेरो ज्यान खान आइस त बजिया, फेरि मालिकले पनि छैन, घटिने गरेर मर्ने काम फेरि।
आऊ लुफी।
कोही नभएकोलाई यसलाई अब केही भन्नु हुँदैन तँलाई। मेरी बुढीलाई तैँले कसरी मोहन लाइस्? बिहे भएको 7 वर्ष भयो अहिलेसम्म मेरो बुढीले त्यति मलाई माया गरेको छैन। तँ भनेपछि हुरुक्क हुन्छ स्याला हुँदैन क्या। त्यहाँ एउटा राम्रो कुकुर नै खोजेर लिएर जा, आफ्नो घरबार गरी खा मुला, अर्का घरबार नबिगार। यहाँ तेरो कारणले गर्दा यहाँ हाम्रो दिनरात झगडा पर्छ, कुरो बुझिस् नि? बस हात दे लाइन चेक ल, एउटा लिएर भाग है, भाग्छस् नि? ल भाग, भन्दा कति खर्च आइछ बाटो खर्च दिन्छु म। ल तेरि त तल तेरि हजुरआमा जा। सीमा, लुफीलाई के दिनु?